साइन रेसुङ्गाको गन्तव्य एउटा यसले एउटा उचाइ लिएको र यसको नेटवर्क एउटा नेसनल नेटवर्कमा यो स्प्रेड अप भएर यहाँ पुगेको छ। यो पक्कै पनि यो एउटा ब्रान्चबाट 80वटासम्म आइपुग्दाखेरि पक्कै पनि यसको सञ्चालक समितिको सोच र म्यानेजमेन्ट टिम, यसको प्रमुख कार्यकारी अधिकृत र यहाँहरू सबैको एउटा माया ममता त छँदैछ। त्यसमा पनि यो ब्याङ्कको चाहिँ एचआर टिमको जुन एउटा स्ट्रगल हो र त्यो स्ट्रगलबाट जुन एउटा सफलतातर्फ उन्मुख हुँदै गर्दा आज हामी यहाँ पुगेका छौँ भन्ने कुराहरूले हामीलाई एउटा हौसला पनि प्रदान गरेको छ। यो अहिले नेपाल सरकारले पनि समृद्ध नेपालको परिकल्पना गरेर अगाडि बढिरहेको सन्दर्भ हाम्रो अगाडि छँदैछ। अब समृद्धिको यात्रामा हामी अगाडि बढ्दैछौँ। त्यो समृद्धिलाई वित्तीय क्षेत्रबाट कसरी एड्रेस गर्न सकिन्छ, यो सोचको साथ साइन रेसुङ्गाले पनि आफ्ना गतिविधि अगाडि बढाउँदै आएको छ। यसको हाम्रो ब्रान्च नेटवर्कलाई हेर्नुभयो भने सहरी क्षेत्रमा झन्डै 15% ब्रान्च नेटवर्क छ। त्यसै गरी सेमी अर्बन क्षेत्रमा हेऱ्यो भने 25% ब्रान्च नेटवर्क छ र रुरल एरियामा हेऱ्यो भने 60% ब्रान्च नेटवर्क यस ब्याङ्कको रहेको छ। त्यसले गर्दा नेपालको समृद्धिको लागि एउटा ग्रामीण क्षेत्रलाई या ग्रामीण जनजीवनलाई कसरी यो वित्तीय क्षेत्रसँग आबद्धता गर्ने, त्यसको पनि एउटा लिङ्कअप जरुरी छ, त्यहाँ पनि चेतना जरुरी छ भन्ने हिसाबले हामी ग्रामीणमुखी ब्याङ्किङलाई महत्त्व दिँदै साइन रेसुङ्गाले आफ्नो एक्सपान्सनको फेज गरेको थियो। तर अब आज यहाँसम्म आउँदै गर्दा अब त्यो ग्रामीण जनजीवनलाई पनि केन्द्रीय प्रणालीसँग, केन्द्रीय वित्त प्रणालीसँग कसरी जोड्ने, राजधानीसँग कसरी जोड्ने। हाम्रो धेरै ग्रामीण क्षेत्रमा रहेका अघि डेटा यहाँहरूले सुन्नुभयो, झन्डै 4 लाखभन्दा बढी ग्राहकहरू उहाँहरूले काठमाडौँ गएर हाम्रो साइन रेसुङ्गा कहाँ छ भनेर हामीलाई पनि सोधिराख्नुहुन्थ्यो र त्यो उहाँहरूलाई आउटलेट दिने हाम्रो एउटा जिम्मेवारी पनि बनेको थियो, त्यो आवश्यकता पनि थियो। र त्यही आवश्यकता पुरा गर्दै गर्दा एउटा ग्रामीण जनजीवनलाई केन्द्रीय वित्तीय प्रणालीसँग जोड्दै गर्दा नेपालको समृद्धिको यात्रा पनि पुरा हुन्छ भन्ने सन्दर्भले आज हामी फेरि काठमाडौँमा आएका छौँ। मलाई लाग्छ यो 4 लाख ग्राहक काठमाडौँ आउँदा यो केन्द्रले पनि, केन्द्र र गाउँ दुवैले विन विन एउटा सिचुएसनमा यो इकोनोमिक एक्टिभिटी अगाडि बढ्नेछ भन्ने हामीले अपेक्षा पनि लिएका छौँ। अब ब्याङ्कले आजभोलि सिएसआरको कुराहरू ब्याङ्क पहिले पनि गर्ने गर्थ्यो, केही समय यता केन्द्रीय ब्याङ्कले पनि, नेपाल राष्ट्र ब्याङ्कले पनि सिएसआरको एउटा फन्ड छुट्याएर अगाडि बढ्ने उहाँको चाहिँ जुन एउटा केन्द्रीय नीति छ त्यो अनुसार त ब्याङ्क अगाडि बढेकै छ। त्यसलाई पछ्याउने सन्दर्भमा हामी हाम्रो भर्खरै 12औं एनिभर्सरी मनाएका थियौँ र त्यसमा पनि यो हामी अलिकता सोसाइटीलाई कसरी सपोर्ट गर्न सकिन्छ र कम्युनिटीलाई कसरी सर्भिस दिन सकिन्छ भन्ने सोचका साथ यो 12वटा एउटा डिजिटल क्लासरुम तयार गर्ने एउटा लक्ष्य लिएको थियो। यो डिजिटल क्लासरुम जहाँ जुन क्षेत्रमा कुनै विद्यालयमा डिजिटलाइजेसन हुनै सकेका छैन त्यस्तो क्षेत्रको विद्यालय पहिचान गरेर 12वटा चाहिँ क्लासरुमलाई डिजिटलाइज गर्ने यो सोच भनेको जब नेपाल एउटा डिजिटल युगमा प्रवेश गरिसक्यो, साइन रेसुङ्गा पनि डिजिटल ब्याङ्किङमा प्रवेश गरिसक्यो, अब विद्यार्थीहरू पनि डिजिटल कन्सेप्ट लिएर विद्यालयबाट आउनुपर्छ र डिजिटल पहुँच नभएको क्षेत्रमा हाम्रो यो सोचले पनि एउटा योगदान गर्छ डिजिटलाइजेसनमा भन्ने सोचका साथ हामी यो एउटा अठोट लिएर अगाडि बढिरहेका छौँ। त्यसै गरी 12,000 रुख रोप्ने र नेपालको हरियालीमा एउटा योगदान पुर्याउने मानवीयताप्रतिको हाम्रो एउटा सकारात्मक सोच र यो जलवायु परिवर्तनप्रतिको पनि हाम्रो त्यसले एउटा हामीलाई सपोर्ट पुर्याउँछ, यो मानवीयतालाई त्यसले पनि एउटा योगदान पुर्याउँछ भन्ने सोचका साथ यो अलिकता कम्युनिटीलाई हामी कसरी सर्भिस दिन सक्छ भन्ने सन्दर्भमा हाम्रो एउटा यो एउटा सोचको एउटा प्रतिबिम्बको कुराहरू यहाँहरूसँग मैले राखेँ। अब धेरै कुरा यहाँ आइसक्यो। यहाँहरूले हाम्रो ब्याङ्कको यो के हाम्रो प्रमुख कार्यकारी अधिकृतले पनि धेरै कुरा बताइसक्नुभयो र हाम्रो यो बायोग्राफीले पनि धेरै कुराहरू यहाँहरूले यसलाई बुझिसक्नु भएको छ। अहिले अब 65 सालदेखि आज 77 सालमा काठमाडौँमा आइपुग्दा साइन रेसुङ्गा ब्याङ्कले पनि एउटा फुल ट्रेड साइकलहरू त्यसलाई फेस गर्यो, त्यसको एक्सपिरियन्स लियो र यो तेजी र मन्दीका चाहिँ अनुभवहरू सँगालेको हाम्रो म्यानेजमेन्ट टिम छ। र आज हामी काठमाडौँ त्यही म्यानेजमेन्ट टिमको त्यही एक्सपिरियन्सको र तेजी र मन्दीबाट फेस गर्दै र कोभिडलाई पनि एउटा किनार लगाउँदै गर्दा काठमाडौँ आएको हाम्रो ब्याङ्क पक्कै पनि काठमाडौँको चाहिँ यो प्रतिस्पर्धामा हामी खरो उत्रन सक्छ। हाम्रो म्यानेजमेन्ट टिम, सिइओ, यो एचआर टिमले हामीलाई चाहिँ त्यो उचाइमा पुर्याउन सक्छ भन्ने विश्वासका साथ हामी यहाँ आएका छौँ। यहाँहरूलाई अहिले सबैले मलाई एउटा खुसी लाग्छ, कहिलेकाहीँ साइन रेसुङ्गाको यो क्वार्टरली डेटाहरूमा यहाँहरू काठमाडौँबाट पनि सेयरिङ गर्नुभएको हुन्छ, एउटा पोजिटिभिटी देखाइराख्नु भएको हुन्छ। अहिले यहाँहरूलाई निवेदन गरौँ, भर्खरै हाम्रो यतिखेरको लेटेस्ट बेस रेटको कुरा गर्ने हो भने 7.41मा बेस रेट अहिले आइपुगेको छ। यो भनेको हाम्रो डिपोजिटरहरू, हाम्रो सबै स्टेक होल्डरहरू, बरोवर, डिपोजिटर, एभ्रिथिङ सबै स्टेक होल्डरप्रतिको ब्याङ्कसँगको एउटा विश्वासको त्यो एउटा विश्वासको एउटा इन्डिकेटर पनि हो भन्ने मलाई लाग्छ। उहाँहरूको विश्वासले साइन रेसुङ्गा आज जे सर्भिस दिएको छ र जे इन्डिकेटर लिएर हामी हिँड्न सकेका छौँ, त्यसले काठमाडौँको बिजनेसमा पनि यहाँहरूलाई काठमाडौँमा रहेका हाम्रा उद्योगी व्यवसायी सबै क्षेत्रका चाहिँ साथीहरूलाई पनि ब्याङ्कले चाहिँ एउटा रिजनेबल रेटमा यहाँहरूको चाहिँ रिक्वायरमेन्ट पुरा गर्न सक्छ र यहाँहरूसँग एउटा विन विनमा बिजनेस गर्न हामी सफल हुन्छौँ भन्ने हामीलाई एउटा विश्वास पनि लागेको छ। र यिनै कुराहरूसँगै साइन रेसुङ्गा एउटा आफूलाई यो 12 वर्षमा एउटा फुल टेस्टेड गरेर काठमाडौँमा यहाँहरूको व्यवसायमा चाहिँ एउटा सपोर्ट गर्ने सोचका साथ हामी यहाँ आएका छौँ। यहाँहरूसँगको सहकार्यमा यहाँ हामी दुवै पक्षले एउटा विन विन बेसमा हामी अगाडि जान सक्छौँ र हामीले दुवैको चाहिँ एउटा प्रगति र ब्याङ्कको काठमाडौँको यो यात्रा एउटा उचाइमा पुग्छ भन्ने विश्वास लिएर हामी तपाईँहरू सामु उपस्थित भएका हौँ। अब यिनै कुराहरू गर्दै गर्दा यहाँहरूको धेरै समय नलिएर फेरि पनि यहाँहरूको उपस्थितिले आजको सभाको गरिमा बढेको छ, हामीलाई एउटा हौसला पनि प्राप्त भएको छ र हाम्रो व्यावसायिक यात्राको एउटा दिशा र सहकार्यको लागि यो एउटा जमघटले एक किसिमको स्वीकारोक्ति पनि दिएको छ भन्ने मलाई लाग्दछ। र फेरि पनि हामी काठमाडौँको यो 5वटा ब्रान्च सँगैको ओपनिङले हाम्रो साइन रेसुङ्गा डेभलपमेन्ट ब्याङ्कको slogan shine for your shining life भनेर हामी भन्ने गरेका थियौँ। हाम्रो सबै स्टेक होल्डरको एउटा जीवनमा यसको साइनिङ, यसको एउटा चम्किलो अनुहार कसरी हामी प्रतिबिम्बित गर्न सक्छौँ त्यसतर्फ हामी लक्षित छौँ। यिनै कुराहरूसँगै यहाँहरूको यो उपस्थिति र ब्याङ्कको यो सोच र कार्यदिशा एउटा यहाँहरूसँग सेयरिङ गर्ने जुन अवसर प्राप्त भयो, यो उपस्थितिको लागि पुनः धेरै धेरै धन्यवाद दिँदै आभार व्यक्त गर्दै आजको यो औपचारिक कार्यक्रम यहीँ समापन भएको घोषणा गर्दछु। र यहाँहरूलाई अब